नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
अनि साथीहरूलाई पनि आज दुईजना आइपुग्नु सबैजना संसारमा हुनुहुन्छ भने साथीहरू आज मेरो खानामा छ भात, त्यसपछि यो त्यसपछि
नेप्सेको अपडेट, छोटो एउटा अपडेट गरौँ भनेर। आज बजार 26.29 अङ्कले घटेको छ, करिब करिब 1% हो हैन, 0.99% घटेको छ। बजारको यो घटाइलाई त्यस्तो धेरै नेगेटिभली नै हेर्नुपर्ने त देखिँदैन।
त्यसपछि आलु दालहरू सब्जी बनाएको छु।
किन त्यो देखिँदैन भने यो एउटा लो छ हैन, यो एउटा हाई बनायो।
साथीहरू सबैजनाले सुरुदेखि हेरिदिनु होला प्लिज।
अब अहिलेसम्मको कन्डिसनमा चाहिँ हायर लो नै छ हैन।
भिडियो नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला।
अब यो हायर लो कायम हुन्छ कि हुन्न भन्नको लागि एउटा बढेर जानु पर्यो, अर्को हायर हाई बनाउनु पर्यो।
खाना
त्यो सिचुएसन आउनुभन्दा अगाडिसम्मको अवस्था चाहिँ वेट एन्ड सीको अवस्था हुन्छ। त्यसैले अहिले जुन हिसाबले आज घटेको छ, घट्नु राम्रो त होइन, यद्यपि जुन टेक्निकल हिसाबले हेर्दा अहिलेसम्मको अवस्थालाई त्यस्तो धेरै नेगेटिभ खालको सिनारियो देखिएको छैन। यो अप गयो, एउटा आएको छ, फेरि एउटा हायर हाई बनाउन सक्छ, हायर लो हायर हाई बनाउँदै जाने कुराहरू हो। त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ यो लो बनाएको हिसाबले चाहिँ मैले अहिलेसम्मको कुरालाई आजको घटाइलाई पनि पोजिटिभली नै त्यस्तो हेरिरहेको छु। आजको भोल्युम थोरै घटेको छ, बजार घट्दा यो घट्नु राम्रो हिसाबले नै हेरिन्छ। हाम्रो आरएसआई होइन, अब यो न्युट्रल जोनतिर जान सकेको छैन, ओभरसोल्ड जोनतिरै घुमिराखेको छ। एमएसिडीको हिसाबले हेर्दाखेरि पनि एमएसिडी पनि त्यति धेरै पोजिटिभ देखिँदैन। 5 दिनको इएमएलाई हामीले हेरिरहेका थियौँ, 5 दिनको इएमए चाहिँ भन्दा तल बजारले अहिले क्लोजिङ गरेको छ होइन। अबको भोलिको दिनमा 5 दिनको इएमए भन्दा माथि एउटा क्यान्डलले क्लोजिङ गर्छ भने सम्भवतः बजार अब बिस्तारै पोजिटिभ भयो भन्ने खालको सिनारियो चाहिँ हुनसक्छ। एक लेभलको चाहिँ टेस्ट गरेर फर्किएको छ, अब त्यो खालको सिनारियो चाहिँ आउन सक्छ भन्ने लाग्छ। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्ड छोडेको छ, तर मिडल ब्यान्डसम्म पनि पुग्न सकेन भन्ने कुरा चाहिँ देखाउँछ। त्यस्तो धेरै पोजिटिभ छैन। अब सानो टाइम फ्रेममा एउटा हेरौँ, अरू त्यस्तो धेरै कुराहरू चाहिँ गर्नुपर्ने छैन। सानो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब यहाँनिर तपाईँको यो एउटा बटम, यो अर्को बटम गरेर डबल बटमको सिनारियो देखिन्छ। अब यो लो भन्दा यो अर्को अलि माथि नै बसिदिएको भए बेस्ट हुन्थ्यो, हुन त डबल बटमको सिनारियो छ। यहाँनिर एउटा हाई अनि अर्को हायर हाई जस्तो थियो सानो टाइम फ्रेममा, तर अब यो जुन डबल बटमको सिनारियो बनाएको छ त्यसले अझै क्लियरली अहिले नै यही भन्न सक्ने अवस्था चाहिँ छैन। ओभरअल सिनारियोमा चाहिँ त्यस्तो धेरै नेगेटिभ चाहिँ को कन्डिसन देखिएको छैन हैन। डेली टाइम फ्रेममा हामीले हेर्दा अथवा आवरलीमा हेर्दा पनि त्यस्तो नेगेटिभ नै त देखिएको छैन। अब जुन घटाइ छ त्यो घटाइले अब भोलिको दिनमा निरन्तरता लियो भने सम्भवतः यो लो ब्रेक गरेर तल आउँछ, यसले एउटा अलिकति नेगेटिभ पाटोलाई अगाडि बढाउँछ भन्ने चाहिँ हो हैन। सो त्यसैले वेट एन्ड वाच नै गर्नुको विकल्प छैन भन्ने नै लाग्छ। ठुला लगानीकर्ता पनि विशेष गरेर जसले म्यानुपुलेसन गरिरहेको छ बजारमा त्यो मान्छेहरूको लागि मात्रै नेगेटिभ हो होइन। अब अरू म्यानुपुलेसन नगर्नेहरूको लागि त त्यस्तो धेरै छैन। तपाईँले एउटा राइट ट्र्याकमा बसेर गर्नुभएको ट्रेडिङकोहरूको गर्नेहरूको लागि डराउनु पर्ने स्थिति छैन। जसले चाहिँ म्यानुपुलेट गरेको छ, म्यानुपुलेट गर्नेहरूको लागि चाहिँ अहिलेको सरकार अलिकति स्ट्रङ भएको हिसाबले मात्रै उनीहरू हच्किनु मात्रै होइन, उनीहरू कारबाहीको दायरामा नै आउनुपर्छ र आइरहेको पनि छ। त्यसले गर्दा पनि बजार अहिले बढ्न सकिरहेको छैन। सो हेरौँ कहाँसम्म कुन एरियामा आएपछि एउटा अलिकति पोजिटिभ सिग्नल मिल्छ, अनि त्यस पछाडि मात्रै हामीले बाईको लागि चाहिँ हामी प्रिपेयर हुन सक्छौँ भन्ने चाहिँ हो। सो आजको यो अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.